हर्कको भिजनमा बालेन सरकार चल्नुपर्ने, बालेनसँग फेस टु फेस 33 बुँदे माग। गृहमन्त्री सीमानाकाबारे प्रश्नै प्रश्न। कुनै समय सामाजिक सञ्जालमा एकअर्काको चर्को आलोचनामा उत्रिने प्रधानमन्त्री बालेन शाह र धरानका मेयर हुँदा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बीचको सम्बन्ध अहिले सांसद भएपछि सुध्रिएको छ। रचनात्मक सहकार्यको चरणमा प्रवेश गरेको छ। आज सांसद राईले प्रधानमन्त्रीलाई भेटेर सरकार सञ्चालन र राष्ट्रिय मुद्दाहरूमा 33 बुँदे लिखित सुझाव दिएका छन्। आज पत्रकार सम्मेलनमा यो कुरा उनले सार्वजनिक गरेका छन्। राजपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेनका लागि हर्कको यो भिजन एउटा महत्त्वपूर्ण मार्गचित्र बन्न सक्ने विश्लेषण छ। नम्बर 1, हर्कको 33 बुँदे भिजन र बालेनलाई चुनौती। अध्यक्ष साम्पाङले सार्वजनिक गरेको सुझाव पत्रमा देशको सार्वभौमिकता, आर्थिक आत्मनिर्भरता र सामाजिक न्यायका विषयमा प्राथमिकताका साथ उठाइएको छ। उनले सरकारलाई केवल काठमाडौँको विकासमा मात्र सीमित नभई उपत्यका बाहिरका दुर्गम गाउँलाई बजेट केन्द्रमा राख्न सुझाव दिएका छन्। हर्कको भिजनमा अबको सरकारले श्रमलाई नै शिक्षा र उत्पादनलाई शक्ति मान्दै अघि बढ्नुपर्ने उल्लेख छ। सीमा नाका र राष्ट्रियतामा प्रश्नै प्रश्न। हर्क साम्पाङले सीमानाकाको सुरक्षा र वैदेशिक हस्तक्षेपको विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। उनले सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकमा भइरहेको अवैध निर्माण र मिचाहा प्रवृत्तिलाई रोक्न सेनालाई नै सीमा सुरक्षामा परिचालन गर्नुपर्ने प्रस्ताव राखेका छन्। एमसिसी र एसपीपी जस्ता सम्झौताले नेपाललाई विदेशी रणनीतिको बफर स्टेट बनाउन सक्ने भन्दै असंलग्न परराष्ट्र नीतिमा अडिग रहन प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। नम्बर 3, गृहमन्त्री सुदन गुरुङमाथि फायर। रिपोर्टमा सबैभन्दा पेचिलो विषय गृहमन्त्री सुदन गुरुङको कार्यशैली र नैतिकतामाथि छ। हर्क साम्पाङले गृहमन्त्री सुदनका बारेमा दिनहुँ नयाँ नयाँ विवाद सुन्नु परेको भन्दै उनलाई तत्काल पदबाट राजीनामा दिन सुझाव दिएका छन्। हप्तामा 2-3 पटक नयाँ काण्ड सुनिने मन्त्रीले सरकारको साख गिराउँछ साम्पाङले भनेका छन्। सुदनको विवादित छविले प्रधानमन्त्री बालेनको सुशासनको अभियानलाई नै धक्का पुर्याइरहेको संकेत हर्कले गरेका छन्। नम्बर 4, रासोपाभित्रको शक्ति सन्तुलन। बालेन शाह रासोपाको वरिष्ठ नेता र प्रधानमन्त्रीको रूपमा शक्तिशाली देखिए पनि पार्टीभित्र बालेन र रवि समूहबीचको शक्ति सन्तुलन मिलाउन चुनौतीपूर्ण बन्दै गएको छ। यस्तो अवस्थामा हर्क साम्पाङ जस्ता भुइँ तहका नेताको सुझावलाई बालेनले कसरी सम्बोधन गर्छन् भन्नेमा सबैको चासो छ। नम्बर 5, जेनजी र श्रम संस्कृतिको तालमेल। हर्क साम्पाङले जेनजी आयोग गठन गरेर युवा पुस्ताको भावना अनुसार नीति बनाउनु पर्ने माग राखेका छन्। बालेन आफै पनि युवा पुस्ताका ढुकढुकी भएकाले हर्कको श्रम संस्कृति र बालेनको आधुनिक सुशासन बीच तालमेल मिलेमा यसले देशको राजनीतिमा एउटा नयाँ युगको सुरुवात गर्न सक्ने देखिन्छ। हर्कको 33 बुँदे सुझाव केवल मार्गहरूको सूची मात्र होइन, यो बालेन सरकारका लागि एउटा ऐना पनि हो। सीमा नाकाको सुरक्षा, गृहमन्त्रीको नैतिकता र श्रममा आधारित शिक्षाका सवालमा हर्कले उठाएका प्रश्नको जवाफ अब प्रधानमन्त्री शाहले कामबाटै दिनुपर्नेछ।
एक नम्बरमा चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिलाई कायम गर्दै सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट मुक्त गर्नुपर्छ भन्ने मान्यता हामी अगाडि सार्छौँ र त्यस अन्तर्गत एमसिसी, एसपीपी र अहिले भर्खरै सुन्नमा आएको बफर स्टेट जस्ता सन्धि सम्झौता, तालमेल र सैन्य रणनीति र युद्धसँग प्रत्यक्ष या अपरोक्ष जोड्ने खालको चाहिँ अवस्था र घोषणा कार्यहरू नगर्न हामी सुझाव दिन्छौँ। दुई नम्बरमा सीमा रक्षामा जोड दिने, छिमेकी मुलुकहरूसँग नियमित छलफल, निरीक्षण र निर्माण कार्य अघि सारी सीमाको रक्षा गरी सबै मुलुकसँग जोडिएका सीमावर्ती क्षेत्रमा सेवा सुविधाको प्रत्याभूति गर्ने, नेपाली सेनालाई सीमा रक्षामा लगाउने, साथै अवैध तरिकाले भइराखेको निर्माण कार्यहरू जस्तै महाकालीमा चाहिँ त्यहाँ एक खालको तटबन्धन भइराखेको रहेछ, त्यस्ता तपाईँको निर्माण कार्यहरू रोक्न लगाउने। तीन नम्बरमा भौतिक पूर्वाधार, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक विकासमा आफ्नै मौलिक शैली, आधुनिक प्रविधि र आफ्नै प्राकृतिक स्रोत साधन र जनशक्ति परिचालन गरेर स्वाधीन अर्थतन्त्रको विकास गर्ने। चार नम्बर नुन, तेल, पेट्रोलियम, ऊर्जा जस्ता दैनिक चाहिने अत्यावश्यक आधारभूत आवश्यकताहरूमा मूल्य सामान्य र स्वाभाविक बनाइराख्ने, जनजीवनलाई सामान्य बनाइराख्न आवश्यक भूमिका खेली नेतृत्व लिने, महँगी बढाउने कार्य नगर्ने, नगराउने। चार, श्रम, श्रमदान, उत्पादन, निर्माण, आविष्कार, अन्वेषण नै शिक्षा हो भन्ने मूल मान्यता स्थापित गर्दै शिक्षामा तात्विक परिवर्तन ल्याउने।
उत्पादन गर्न नसक्ने शिक्षा, निर्माण गर्न नजान्ने शिक्षा र आविष्कार गर्न नचाहने शिक्षाले जीवनमा सकारात्मक परिवर्तन ल्याउन नसक्ने हुँदा हप्ताको 3 दिन मात्रै बढीमा किताब घोकाउने शिक्षा तपाईँको चाहिँ के अरे को अन्त्य गरेर व्यावहारिक सैद्धान्तिक शिक्षालाई सीमित गरेर व्यावहारिक शिक्षामा जोड दिने, हप्ताको 3 दिन किताब र बाँकीका 4 दिन श्रम, सिप, सिर्जना सिकाएर उत्पादन, निर्माण, सिर्जना र आविष्कारमा देशलाई अघि बढाउने। 5, कृषिलाई नै शिक्षा र उद्योगको आधार मान्नुपर्छ। विश्वविद्यालय, मन्त्रालय र सिंहदरबारभित्र सीमित कागजी कृषि क्रान्तिलाई खेतबारी र गाउँघरसम्म पुर्याउने, सिँचाइ, मलखाद, बिउ बिजन र प्रविधि अनि श्रम गर्ने श्रम संस्कृतिलाई किसानसम्म पुर्याउने। 6, कम्तीमा एक पालिकामा एक उद्योग, एक परिवार, एक रोजगारको नीति लागू गर्ने। 7, विदेशी ऋण र अनुदानको भरमा नभएर आफ्नो जनशक्ति र प्राकृतिक स्रोत परिचालन गरी देशलाई अघि बढाउने नीति लागू गर्ने, युवालाई यही देशमा गरी खान सक्ने वातावरण निर्माणमा जोड दिने, विदेशी हस्तक्षेप बढाइने, आइएनजिओहरूलाई चाहिँ तपाईँको सीमित गर्ने, खारेज गर्ने। 8मा देश विकासको अवधारणामा सीमावर्ती क्षेत्रलाई पहिलो प्राथमिकता दिने र गाउँघरलाई प्राथमिकतामा राखेर काठमाडौँलाई मात्रै नेपाल ठान्ने किसिमको विकास नगरी सबैतिर बजेट विनियोजन गर्ने। उपत्यका बाहिर पनि नेपाल छ भन्ने आभास सरकारलाई हुने गरी र नेपाल सरकार हामी सबैको हो भन्ने गरी उपत्यका बाहिर विशेष गरी गाउँ केन्द्रित विकासमा जोड दिने, सङ्घीयतालाई व्यावहारिक ढङ्गले लागू गर्ने। सत्ता पक्षको मात्र हालीमुहाली हुने किसिमले होइन, भूगोल, जनसङ्ख्या र आवश्यकताको आधारमा प्राथमिकीकरण गरेर सन्तुलित विकासका लागि बजेट विनियोजन गर्ने। 9, पारदर्शी र जवाफदेही जनताको सरकार बनाउने, प्रश्नदेखि भाग्ने, प्रतिपक्षदेखि टाढा जाने, जवाफदेहिताविहीन सरकार नबन्ने, त्यो खालको अभ्यास नगर्ने, नगराउने, जनताको सुरक्षा र सेवा प्रवाहमा ध्यान दिने। 10, सुकुम्बासी तथा व्यवसायीहरूलाई व्यवस्थित गर्ने नीति लागू गर्ने, विस्थापन र दमनको नीति लागू नगर्ने, उचित पुनर्वास र क्षतिपूर्तिको प्रबन्ध मिलाउने। 11, प्रकृति र बस्ती संरक्षण, जलवायु संरक्षण तथा जलवायु संरक्षण जस्ता संरक्षण तथा विपद व्यवस्थापनमा विशेष कार्यक्रम प्रभावकारी ढङ्गबाट लागू गर्ने। 12, सुशासनका अन्त्य गर्ने, निष्पक्ष, मितव्ययी, पारदर्शी, जवाफदेही, दूरदर्शी, परिपक्व र दीर्घकालीन कामहरू अगाडि बढाउने। 13, देशैभरि शान्ति सुव्यवस्था कायम गर्न आवश्यक सबै खाले उपायहरू अपनाउने, नैतिक शिक्षा, सामाजिक शिक्षा लगायत अर्थ उपार्जन र व्यवस्थापन गर्ने शिक्षा लागू गरी आपराधिक गतिविधि घटाउन अग्रगामी पहल गर्ने। 14, खानेपानी, स्वास्थ्य, शिक्षा, बिजुली बत्ती, सडक जस्ता आधारभूत आवश्यकताहरूमा जोड दिने, आधारभूत आवश्यकताहरू परिपूर्तिमा जोड दिने। 15, किसान, मजदुर, सुकुम्बासीका समस्या पहिचान गरी समाधानको पहल गर्ने, धनीको मात्रै यो देश हो भन्ने तपाईँको चाहिँ किसिमको नभएर सबै खालका आर्थिक अवस्था भएका मान्छेहरूलाई पनि यो देशको नागरिक भएको प्रत्याभूति गराउने, गरिबी निवारणका नीति तथा कार्यक्रमहरू प्रभावकारी ढङ्गबाट लागू गर्ने, किसान र मजदुरको सुरक्षाको प्रबन्ध मिलाउने।